Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले हाल चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री माधव कुमार नेपालको भ्रमणलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। दुई समझदारीमा हस्ताक्षर, चार क्षेत्रमा सहयोगको सहमति समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालको चीन भ्रमणका अवसरमा नेपाल र चीनबीच दुई समझदारी पत्रमा हस्ताक्षर हुनुका साथै चार क्षेत्रमा सहयोगको सहमति भएको छ। प्रधानमन्त्री नेपाल र चिनिया समकक्षी वेन जियाबाओबीच मंगलबार बेजिङमा भएको भेटवार्तामा पूर्वाधार निर्माण, जलविद्युत, पर्यटन र कृषि गरी चार क्षेत्रमा सहयोगको सैद्धान्तिक सहमति भएको हो। राष्ट्रपति मार्चमा चीन जाने समाचारमा नागरिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव आगामी मार्चमा चीन भ्रमणमा जाने तय भएको छ। प्रधानमन्त्री माधव कुमार नेपालको 5 दिने चीन भ्रमणका क्रममा मंगलबार बेजिङमा राष्ट्रपतिको भ्रमण तय भएको हो। सोही पत्रिकाले 3 महिनाभित्र समायोजन नभए संविधान असम्भव, बजारमा नक्कली नोट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीले विदेशी हस्तक्षेप निम्त्यायो कांग्रेस एमाले समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सत्तारूढ दल नेपाली कांग्रेस र एमाले एकीकृत माओवादीले आन्तरिक मामिलामा विदेशी हस्तक्षेप निम्त्याउन खोजेको निष्कर्ष निकालेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस र एमालेका नेताहरूबीच मंगलबार भएको छलफलमा यस्तो निष्कर्ष निकालिएको हो। कांग्रेस र एमाले संविधान निर्माण गर्नु अघि नै माओवादी लडाकुको व्यवस्थापन गरिसक्नुपर्ने निष्कर्ष समेत निकालेका छन्। सेना समायोजन नभई संविधान जारी हुँदैन चेम्जुङ समाचारमा गोरखापत्र लेख्छ, शान्ति तथा पुनर्निर्माण मन्त्री रकम चेम्जुङले माओवादी लडाकुको समायोजन बिना नयाँ संविधान जारी गर्न नसकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, सेना समायोजन लगायतका शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर मात्र नयाँ संविधान जारी गर्नुपर्ने भएकाले सरकारले आगामी 4 महिनाभित्र जसरी पनि सेना समायोजन गरेरै छाड्नेछ। संविधान संशोधन विधेयक सदनमा उपराष्ट्रपतिलाई क्रियाशील बनाइने समाचारमा नेपाल समाचार पत्र लेख्छ, भाषा सम्बन्धी विवादका कारण उपराष्ट्रपति परमानन्द झाको पद क्रियाशील नभएकाले उपराष्ट्रपतिको पदलाई क्रियाशील बनाउन सरकारले मंगलबार अन्तरिम संविधानमा सातौं पटक संशोधन गर्ने विधेयक सदनमा प्रस्तुत गरेको छ। सातौं संशोधन विधेयकले राष्ट्रपति तथा उपराष्ट्रपतिको शपथ सम्बन्धी व्यवस्था उल्लेखित अन्तरिम संविधानको धारा 36 च र झ मा संशोधन गरी लामो समयदेखि कायम रहेको उपराष्ट्रपतिको शपथ विवादको निरूपण गर्न सभासदका अतिरिक्त मन्त्री, प्रधानमन्त्री, उपराष्ट्रपति र राष्ट्रपतिले समेत राष्ट्रिय तथा मातृभाषामा शपथ खान पाउने व्यवस्था गरिएको छ। रक्तचन्दन अब धुलो पारेर तस्करी समाचारमा नयाँ पत्रिका लेख्छ, चौर नै भरिने गरी रक्तचन्दनका गोलिया कहिले थानकोटमा बरामद हुन्थे त कहिले सिंहदरबारमा देखिन्थे। अब धेरै घाटा लागेपछि तस्करले पनि बुद्धि पुर्याएका छन्। गोलिया काठ होइन, अब धुलो बनाएर रक्तचन्दन तस्करी सुरु भएको छ। आजै प्रकाशित कारोबार दैनिकले पनि प्रधानमन्त्री निकट गैससलाई 50 करोड, 300 व्यवसायी विस्थापित, विमान खरिद प्रक्रिया नरोकिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.